ठुलोलाई लाग्ने सानोलाई लाग्ने होइन, सबैलाई बराबर हो। हामीले जिल्ला अदालतलाई समय दिएका छौँ, जिल्ला अदालतको नक्सा पास छैन, उहाँहरूको पनि त्यो नक्सा पास भएन, त्यो बेसमेन्ट खाली गर्नु त्यहाँ पनि त्यही हो।
तपाईँ घरबेटी नि यता आउनुहोस्, तपाईँ आउनुहोस्, यता फर्केर भन्नुहोस्, भोलिसम्म म खाली गर्छु भन्नु पक्का होइन? यत्रो मिडिया यो डोजर लाएर भत्काउने स्थिति नआओस् है, यो पाइँदैन यसरी।
हुँदै हुँदैन त्यो त हुँदै हुँदैन। त्यो क्षतिपूर्ति जसले भाडामा लाउनु दियो नि, इलिगल दियो नि त। जस्तै मसँग भाडामा लाउने जग्गा छैन, तर पनि मैले कसैलाई कागज गरेर दिएँ भने त म जिम्मेवार भएँ नि। त्यो चाहिँ कसैलाई त्यो
हामीले एक महिना हामी 40 दिन अगाडि नै तपाईँलाई सूचना दिइसकेको हटाउनुहोस् भनेर। यस्तो ठाउँमा कि त बेसमेन्ट हुनुपर्छ कि स्टोर हुनुपर्छ, तपाईँ यस्तो पसल राख्नु पाइँदैन।
नगरपालिकामा पार्किङ रहेछ भने चाहिँ हटाउनु पर्यो, अर्को के
होइन, तपाईँ यहाँ पसल छ भने राख्न पाउनुहुन्छ, नभए पाउनुहुन्न। पसल यस्तो ठाउँमा स्वीकृत हुँदैन, व्यापारिक प्रयोजनको लागि यस्तो ठाउँ हुँदैन।
दुःख गरेर 1 करोड लगानी गरेको ठाउँ हो कि अब हामी आजको भोलि त कसरी गर्ने त?
हामीलाई नभन्नुहोस् दिदी, होइन? ठिक छ, तपाईँ नराख्नुहोस् यसरी, पाउनुहुन्न यसरी।
यो त हामीले किनेर राखेको सामान ठाउँ हो नि त।
तपाईँले कुरा सुन्नुभयो भने हो, घरबेटीसँग कुरा हेर्नुहोस्, यो कुरा एक महिना भन्दा 38 दिन भइसक्यो आज।
बुझेँ मैले हजुरको कुरा, एक महिना टाइम दिनु पर्यो नि त हामीले पनि दियो।
आफ्नो सभ्य नागरिकको परिचय दिनुहोस्, नागरिकको पनि सहयोग आवश्यक छ नि, सबै मिलेर मात्र सभ्य सहर बन्छ।
को लागि हो कि पसल राख्न होइन, घरपेटीसँग कुरा गरेर भोलि हटाइदिनुहोस् है।
भोलि नै हटाउनु। यत्रो सामान छ, हामीले पनि करोडौँ रुपियाँ लगानी गरेको छ, हामीले पनि गरी खाने भाँडा भनेर यत्रो करोडौँ रुपियाँ लगानी गरेर लिएको छ, भोलि नै त कसरी हटाउनु त?
तपाईँले हटाउने पहिला प्याकिङ गर्नुहोस्। होइन दिदी, त्यो हेर्नुहोस्, त्यो कुरा तपाईँ यो प्याकिङ गरेर लैजानुहोस्। यस्तो
कमसेकम हजुरले एक महिना टाइम दिनुपर्छ हामीलाई।
हामीले बढी भइसक्यो, होइन
दसैँ आइरहेछ, 1 करोड लगानी गरेको छ, यो लगेर पकाएर खाने त?
सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, तपाईँको कुरा मात्र मेरो पनि कुरा सुन्नुहोस्।
बेच्नु त पाउँछ कमसेकम।
हामीले एक महिना हामी 40 दिन अगाडि नै तपाईँलाई सूचना दिइसकेको हटाउनुहोस् भनेर। यस्तो ठाउँमा कि त बेसमेन्ट हुनुपर्छ कि स्टोर हुनुपर्छ, तपाईँ यस्तो पसल राख्नु पाइँदैन।
त्यो त पहिल्यै त्यसो भनेर, त्यो त पहिल्यै त्यसो भनेर घरबेटीले नदिनु पर्थ्यो।
त्यो घरबेटीलाई सोध्नुहोस्, घरबेटीलाई अनि घरबेटीलाई भन्नुहोस्, त्यो हामीलाई नभन्नुहोस् दिदी, होइन?
हामीले त दुःख सुख गरेर 1 करोड लगानी गरेको ठाउँ हो कि अब हामी आजको भोलि त कसरी गर्ने त?
ठिक छ, तपाईँ नराख्नुहोस् यसरी, पाउनुहुन्न यसरी।
यो त हामीले किनेर राखेको सामान ठाउँ हो नि त।
तपाईँले कुरा सुन्नुभयो भने हो, घरबेटीसँग कुरा हेर्नुहोस्, यो कुरा एक महिना भन्दा 38 दिन भइसक्यो आज, 38-39 दिन भइसक्यो।
बुझेँ मैले हजुरको कुरा, एक महिना टाइम दिनु पर्यो नि त हामीले पनि दियो।
घरबेटीलाई भन्नु होला हटाउनुहोस्। भोलि बाढ आएर हामीले आफै उठाएर चाहिँ तपाईँको प्याकिङ गर्ने स्थिति नआओस्, तपाईँले हटाउने स्थिति। यो हामीले 38-39 दिन भइसक्यो।
अब यो हामीले यत्रो 1 करोड हुन त हजुरहरूलाई के भन्नु, 1 करोड हामीले लगानी गरेर चाहिँ हामीले यत्रो उ
आज उहाँहरूले आर्मी कम्प्लेक्स
त्यो तपाईँको कुरा
गऱ्यौँ, तपाईँ हजुरले आज भनेर भोलि हामीले कसरी हटाउन सक्छौँ?
38 दिन भयो भने हामीले भनेको 38-39 दिन भयो
त्यो त हामीलाई
है, कुरा त्यही हो।
खाली गर्छ।
तपाईँलाई अनिजी हुनसक्छ, क्षति हुनसक्छ, त्यो भोलिबाट क्लियर गर्नुहोस्, त्यहाँ नराख्नुहोस्।
भने अन्डरग्राउन्ड जति सबै हटाउने कि कस्तो हो?
अन्डरग्राउन्ड जति सबै हटाउने,
हजुरको के हुन्छ नि, घरपेटीले नगरपालिकामा नक्सा पास गर्दाखेरि यसलाई पार्किङ भनेर पास फेसिलिटी लिएर
पार्किङ रहेनछ, पार्किङ भनेको रहेनछ
केही न केही त होला नि, कि स्टोर होला कि के होला, तर पसल चाहिँ हुँदैन। यस्तो ठाउँमा पसल भन्ने चाहिँ हुँदैन, यस्तो हुनै सक्दैन।
भोलि नगरपालिकामा गएर एकचोटि चेक गर्नु होला, नक्सा चेक गर्नु होला है।
बेसमेन्टमा पसल भन्ने हुँदैन, होइन?
तपाईँहरूलाई कन्फ्युजन लाग्छ भने नगरपालिकामा जानुहोस्, चेक गर्नुहोस्।
बेसमेन्टमा पसल हुँदैन।
नगरपालिकामा पार्किङ रहेछ भने चाहिँ हटाउनु पर्यो, अर्को के
होइन, तपाईँ यहाँ पसल छ भने राख्न पाउनुहुन्छ, नभए पाउनुहुन्न। पसल यस्तो ठाउँमा स्वीकृत हुँदैन, व्यापारिक प्रयोजनको लागि यस्तो ठाउँ हुँदैन। तपाईँ ल हुँदैन, त्यसो हुन सक्दैन, छ भने ल्याउनुहोस् प्रमाण, छ भने ल्याउनुहोस्, ल्याउनुहोस्, छ भने ल्याउनुहोस्।
त्यस्तो छ भने नगरपालिकामा तपाईँहरूले क्लेम गर्न सक्नुहुन्छ।
हामी कानुन अनुसार गर्ने हो, कानुनभन्दा बाहिर हामी कसैलाई गर्नुहोस् भनेर भन्दैनौँ, हामी कानुन अनुसार गर्ने हो। त्यो भोलिबाट हटाइदिनु होला है। ए भाइ, उठाएर भित्र हालिदिनु, उठाएर भित्र हालिदिनु, भित्र हालिदिनु, भित्र हालिदियो। बिस्तारो गर्नुहोस् है, हामीले don't care है, भित्र हाल्नु ल त लाग्यो लाग्यो, बिस्तारै है, बिस्तारै गर्नु, बिस्तारै गरेर केटा कम्प्रेस गर्ने हो। यो होइन त भाइ, साइड हो।
अनि हामी अरू के अरे फुटपाथदेखि लिएर विभिन्नले हामीलाई तनाव दियो भन्ने, अनि आफै त्यही पारामा गएपछि के मजा आयो त खै? सबैले साथ दिनु पऱ्यो नि यार।
पेटी नै छैन हेर्नु।
बाहिर पनि राख्छ कि मान्छेले।
भित्र हाल्यो, सबै भित्र हाल्यो। त्यो डोजर लाएर भत्काउने स्थिति नआओस् है, यो पाइँदैन यसरी।
मुखले भनेर त सिँगारिँदैन यार, कामले गर्नुपर्ने होला सिँगार्न।
फलामको कटर ल्याएर काटिदिनु
यो डन्डी सबै हटाउँ है, यो डन्डीहरू हटाउँ न, यो नराख्नु। सर यो डन्डी चाहिँ हटाउनु लाउनु पर्छ है, यो डन्डी फेरि राख्छ यो ठाउँमा।
बन्द गरिहाल्नुहोस्, त्यो निकाल्नुहोस्, अहिले भर्खर बन्द गर्नुहोस्। ए किशोर, यो त कठोरसँग ल्याएर काट्नुपर्छ, त्योभन्दा अरू
ए साउजी खै साउजी,
बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्, यो बन्द गर्नुहोस्।
दिदी तपाईँ भन्नै हुन्न। यतिसम्म त दिदी यो त के
यो पेटीलाई कभर गर्नुहुन्छ तपाईँहरू? पेटीलाई कभर गर्ने तपाईँले गरी खान पायो?
यो सबैले गरे भएर गरेको
ठिक हो त आमा, यो ठिक हो त, यो आमा ठिक हो त यो?
यो त होइन।
हो ल,
पेटी भने तपाईँले बुझ्नुभयो?
हजुर कुरा बुझ्नुभयो? हजुर।
हेर्नुहोस् है,
भोलि हामीले आएर काट्न नपाउनु आफै गर्नुहोस् ल।
काटेर तागिरहेको मोमो पनि जाला फेरि।
त्यो चाहिँ जाली नगरौँ न।
होइन, यो सबै कोटेश्वर बनाउनु लागेको सबैजना मिलेर बनाउनुपर्छ, सुन्दर कोटेश्वर बनाउनुपर्छ।
हजुर हस्। ल बनाउँ।
सूचना सूचना सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब हटाई पसल सटरभित्र राख्नुहुन जानकारी गरिन्छ। अन्यथा नियमानुसार सामान पक्राउ गरी लिलाम गरिनेद्वारा जानकारी गरिन्छ। सहयोगको लागि धन्यवाद। सूचना सूचना सूचना। पसल कवलभन्दा बाहिर राखिएका व्यावसायिक सामग्रीहरू अविलम्ब।
नदिने भनेर बाहिर राख्ने हो र पसल बाहिर राख्ने।
बहिनी, यो पेटी हामीले यस्तो पेटी पनि ब्लक गरेर के गर्नु भएको थियो? त्यो हटाउनुहोस् त, निकाल्नुहोस्।
बाटोमा हिँड्ने मान्छेहरूको माया लाग्दैन तपाईँहरूलाई?
तपाईँ यता आउनुहोस् न, यता त्यो हटाउनुहोस्, भित्र लैजाउनुहोस्।
बाटोमा हिँड्ने मान्छेहरूको माया लाग्दैन?
अरूले पनि भित्र राख्ने तपाईँले सजिलो हुन्छ।
अहिले ल अब यहाँ आउने काम नगर है, अब यहाँ आएर बस्ने काम नगर है।
नबस्नुहोस् है, कहिले पनि नबस्नुहोस् है। ल आज उठाएर लिएर
तिमी 10 चोटि फोन नगर, 10 चोटि भनेपछि थाहा पाउँदैनौ यार।
आज उठाएर लानु, हाम्रो अगाडि उठाउँछ।
यहाँ सुरु भइसक्यो,
ल
सुरु भइसक्यो भने अब कहाँ भन्ने म त्यहाँ बाटोको छेउमा कोटेश्वर चौकबाट अनामनगर जाने बाटोको छेउमा रोकेको छन्। यत्रो यहाँ ट्राफिकहरू के भन्छन्, नगर पुलिसहरू छन्।
यहाँ राख्नु, होइन त्यसमा हाल्न लानु
बा उठेर जान्छ, आउँदैन मान्छे बा।